फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा नेपाली राजनीतिमा ठूलो तरंग ल्याउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 6 घण्टा लामो भेटवार्ता भएको छ। वैकल्पिक राजनीतिका दुई शक्तिशाली अनुहारबीच भएको यो संवादले आगामी संसदीय निर्वाचनको शक्ति सन्तुलन, नयाँ राजनैतिक ध्रुवीकरण र पुराना दलहरूको वर्चस्वलाई चुनौती दिने सम्भावनाको संकेत दिएको छ। यो भेटको पृष्ठभूमि आफैमा राजनैतिक रूपमा अर्थपूर्ण छ। यस भेटलाई वैकल्पिक राजनीतिका समर्थकहरूले आशाको संकेतका रूपमा हेरेका छन् भने परम्परागत दलहरूले शंकाको नजरले नियालिरहेका छन्। रासोपाका सांसद असीम शाहको कमलपोखरी स्थित निवासमा भएको यो छलफल औपचारिक भन्दा बढी अन्तरङ्ग थियो। संगीत, व्यक्तिगत जीवनदेखि राजनैतिक दर्शनसम्म खुलेर कुरा हुनु सामान्य राजनैतिक वार्ताभन्दा फरक खालको संकेत हो। मन मिलेपछि बाटो आफै खुल्छ भने चाहिँ दुवै नेताबीच लामो वान टु वान संवाद हुनु भनेको एक अर्कालाई राजनैतिक रूपमा तौलने, बुझ्ने र सम्भावित सहकारीको मनोवैज्ञानिक जग बसाल्ने प्रयास हो। यस्ता भेटहरू नेपाली राजनीतिमा कमै देखिन्छन्, जहाँ प्राय संवादभन्दा स्वार्थ हावी हुने गरेको छ। राजनैतिक रूपमा यो भेटको सबैभन्दा संवेदनशील पाटो नेतृत्व र सत्ताको प्रश्न हो। रासोपाका केही नेताहरू रवि लामिछाने बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्न तयार रहेको दावी गर्छन्। यसमा आफू नभए पनि आफ्नो विचार अघि बढोस् भन्ने राजनैतिक परिपक्वताको संकेत देखिन्छ। लामिछानेमाथि चलिरहेको मुद्दाले उनी स्वयं कार्यकारी भूमिकामा पुग्न कठिन हुने अवस्था छ। यस्तो बेला बालेन जस्तो जनप्रिय र कार्यकारी क्षमताको छवि बनाइसकेका नेतालाई अगाडि सार्नु रणनीतिक चाल पनि हुन सक्छ। आफूले नपाए पनि आफ्नाले पाओस् भन्ने सोच राजनीतिमा विरलै देखिन्छ, तर यही सोचले वैकल्पिक शक्तिलाई विश्वसनीय बनाउने सम्भावना पनि बोकेको छ। तर बालेन शाहको मनस्थिति अझै स्पष्ट छैन। उनी कहिले केपी ओली विरुद्ध झापाबाट चुनाव लड्ने कुरा गर्छन् त कहिले महानगरको कार्यकाल पूरा गर्ने संकेत दिन्छन्। यो दोधारले बालेनको राजनैतिक यात्रा अझै संक्रमणकालमै रहेको देखाउँछ। संसदीय राजनीतिमा होमिने केही स्थानीय कार्यकारी भूमिकामै बस्ने भन्ने निर्णय नगरेसम्म बालेनको प्रभाव राजनैतिक नाराभन्दा बढी प्रतीकात्मक रहने जोखिम छ। रासोपाका नेताहरू भने परिवर्तनकारी शक्तिहरू मिलेर जानुपर्नेमा जोड दिइरहेका छन्। अघिल्लो निर्वाचनमा 21 सिट जितेको रासोपाले आफूलाई वैकल्पिक राजनीतिका केन्द्रमा उभ्याइसकेका छन्। बालेनसँग सहकार्य भएमा यो शक्ति अझ सुदृढ हुन सक्छ। एक्लो बाघ पनि बलियो हुन्छ, तर झुण्ड अझ शक्तिशाली हुन्छ भने चाहिँ जनाक्रोश, युवा मतदाता र जेनजी आन्दोलनको ऊर्जा एउटै मोर्चामा आएमा परम्परागत दलहरूका लागि ठूलो चुनौती खडा हुन सक्छ। यद्यपि यो सहकार्य सहज छैन। बालेन पार्टी खोल्ने पक्षमा देखिँदैनन् भने रासोपा संस्थागत संरचनामा आधारित पार्टी हो। नेतृत्व निर्णय प्रक्रिया र शक्ति बाँडफाँडमा असहमति देखिन सक्छ। मिल्दा हातेमालो, नमिल्दा हानाहान हुने नेपाली राजनैतिक संस्कृतिमा यो सहकार्य टिकाउ हुन्छ कि हुँदैन भन्ने प्रश्न खुलै छ। रवि र बालेनबीच व्यक्तिगत समझदारी भए पनि संगठनात्मक तहमा त्यसलाई रूपान्तरण गर्न कठिन चुनौतीहरू छन्। समग्रमा रवि लामिछाने र बालेन शाहबीचको यो 6 घण्टे संवाद नेपाली राजनीतिमा नयाँ अध्यायको प्रारम्भ हुन सक्छ, तर यो अध्याय लेखिन्छ कि कागजमै सीमित रहन्छ भन्ने कुरा आगामी महिनाहरूले निर्धारण गर्नेछन्। बिउ रोपियो फल लाग्न समय लाग्छ भने झैँ अहिलेको भेट सम्भावनाको बिउ हो। यदि यो बिउले संगठन, स्पष्ट नेतृत्व र साझा एजेन्डाको पानी पायो भने नेपाली राजनीतिमा साँच्चीकै नयाँ विकल्पको उदय हुन सक्छ, नत्र भने यो पनि विगतका धेरै राजनैतिक भेट झैँ समाचारको शीर्षक बनेर इतिहासको फुटनोटमै सीमित हुने खतरा उत्तिकै छ।